मेरो छोरी मेरो साथी नभइदिएको भए आजसम्म जीवित हुँदैन थियो होला कि। मेरो बाँच्ने आधार भनेको मेरो छोरी, साथी, मम्मी। दाइ मैले त धेरैचोटि सुसाइड गर्न लगाएर नि 3 चोटि त मैले बिख खाएँ, 3 चोटि झुन्डिएँ, परानै गएन दाइ। हस्पिटलमा कुर्ने मान्छे पनि कोही थिएन दाइ त्यति बेला। जब कि एक बोतल पानी किनेर खाने पनि पैसा थिएन त्यति बेला। उपचार त गर्ने कथा हो कथा, आएर तँलाई कस्तो छ भनेर सोद्धा पनि सोधेनन् क्या मेरो घरकोले। धेरै खुसी हुन, धन सम्पत्तिमै मर्ता लानु केही छैन। 100 रुपियाँको कात्रो पनि तपाईँको छोराछोरीले हालिदिन्छन् कि नै, सायद थाहा पाएँ भने म जीवितै भएँ भने म एउटा कात्रो चाहिँ लिएर आउनेछु भन्छु मलाई। कहीँ हिँड्दै हिँड्दै गाडीले हानेर मारिदिए पनि हुने नि यसलाई त भन्ने क्या।
तपाईँ आफै सुन्नुभएको कसैले भनेका?
होइन, मैसँग पनि भन्ने क्या, कहीँ कहीँ हिँड्दा हिँड्दै गाडीले तँलाई त हानेर मारिदिए पनि हुने नि भन्ने।
यति धेरै सतोस्राव गर्ने हुन्छ र भने क्या?
खै मलाई नै मात्र किन पऱ्यो झैँ लाग्छ। उहाँले गाडीबाट लिएर झर्नुभयो, म त साथी भनिरहेको थिएँ क्या दाइ, उहाँको साथी भनिरहेको थिएँ, तर घर परिवारलाई थाहा रहेछ, मलाई थाहा थिएन।
एउटा छोरी मान्छे अथवा अझ कसैको श्रीमती भइसक्या, बुहारी भएर भित्रिसकेको छोरी मान्छेलाई एक्कासी आफूमाथि श्रीमानले नेपाली भाषा अनुसारै भनौँ न सौता राखिदिँदै गर्दाखेरि कस्तो हुँदो रहेछ?
मुटुमाथि ढुङ्गा राखे बराबर हुँदो रहेछ चाहिँ
रुनुभयो होला, कराउनु भयो होला, तपाईँ
दाइ। रुँदा रुँदा अहिले त आँसु नि सकिसक्यो। यति धेरै रुन्थेँ कि रुँदा रुँदै उज्यालो हुन्थ्यो कि, अब त आँसु नि सकिसक्यो।
हार गुहार गर्नु भएन, म माथि सौता आए,
कसलाई गर्ने, कसलाई गर्ने, ससुरालाई गरौँ।
मलाई न्यायको लागि सहयोग गरिदिनुहोस् भन्दै कसैसँग हार गर्नु?
मैले कसैलाई भनिनँ, सबैलाई थाहा थियो गाउँकोलाई ल्याएको भनेर, कोहीसँग गुहार मागेन। म छोरी लिएर हिँडेँ, खालि मलाई तेरो माइतबाट के नि ल्याएथिस् र भन्ने क्या, शब्द यही थियो।
किन त?
अनि जुन बेला दुःखमा चाहियो भने त साथ, सुखमा त जो पनि हुन्छ होइन र दाइ। दुःखमा साथ भयो भने त सबैजना, बुढाले जुन घरमा बुढाले बुढीको सपोर्ट लिन्छ त्यो घर धेरै स्वर्ग हुन्छ। बुढीकै मात्र सपोर्ट लिनु म भन्दिनँ, बुवा मम्मीको पनि सपोर्ट गर्नुपर्छ। उहाँहरूले जन्माउनु भएको थियो र त हामी जान पायौँ होइन र। बुवा मम्मीको ठाउँमा बुवा मम्मीलाई, श्रीमतीको ठाउँमा श्रीमतीलाई राख्न जान्नु पऱ्यो क्या।
सबै खबर एकै ठाउँमा, हेर्ने खबर मिडिया हाउस प्राइभेट लिमिटेड। नमस्ते, स्वागत छ।
नमस्कार दाइ।
सन्चै हुनुहुन्छ?
हजुर, मेरो रश्मिता दाहाल।
हजुरको नाम? रश्मिता दाहाल।
हजुर, ओखलढुङ्गा।
घर चाहिँ ओखलढुङ्गादेखि यहाँ आउनुभयो, यतै बस्नुहुन्छ?
हजुर हजुर, यतै बस्ने हो।
ए, के गर्नुहुन्छ?
म सानोतिनो जब गर्छु।
विवाहित कि अविवाहित?
विवाहित।
ए, श्रीमान?
श्रीमान बाहिर
ए, कति पो विवाह गर्नुभएको?
भयो 9 वर्ष।
बच्चा बच्चीहरू
नानी छिन्।
कस्तो चल्दैछ घर व्यवहार?
ठिकै छ, उहाँ आफ्नो दुनियाँमा हुनुहुन्छ, म आफ्नो दुनियाँमा।
ए, भनेपछि श्रीमान साथमा हुनुहुन्न
साथमा त साथमै हो, तर उहाँ आफ्नो दुनियाँमा, म आफ्नो दुनियाँमा।
भन्नुको मतलब
उहाँ कन्ट्याक्ट बिन बिन जस्तै हो,
किन त?
थाहा नै छैन, कारणै थाहा छैन।
कति वर्ष भयो त्यस्तो भएको?
भयो लगभग 6 वर्ष।
के भन्नुहुन्छ? केही भन्नुहुन्न?
नै छोरीसँग कहिलेकाहीँ कुरा हुन्छ,
छोरीसँग कुराकानी हुँदाखेरि त हजुरले पनि गर्नुहुन्छ होला नि।
नै छोरीकै फोनमा।
किन त यस्तो?
थाहा नै छैन, कारणै थाहा छैन सर।
विवाह चाहिँ मागी थियो कि?
मागी हो।
के कारणले यति धेरै टाढा हुँदा रहेछन् श्रीमान?
सायद पैसाकै कारणले होला।
किन?
म मेरो मम्मी अब त्यस्तै भनौँ न मिडियम फ्यामिली हो। मेरो बाबा चाहिँ हाफ माइन्डको हुनुहुन्थ्यो।
अह।
फेरि हाफ माइन्डको भएर पनि प्रेसर थियो उहाँलाई।
अह।
कोही गाउँको मान्छे आउनु नमिल्ने,
अह।
उहाँले त्यस्तै नराम्रो शब्दहरू बोल्नुहुन्थ्यो।
अह।
कोही अब आफूले मन परेको मान्छे आउँदा राम्रो व्यवहार हुन्थ्यो, अरू आउँदाखेरि राम्रो व्यवहार हुँदैन थियो।
अह।
लट्ठीले आउँछ कि अथवा खुकुरी बोकेर हिँड्ने त्यस्तो गर्नुहुन्थ्यो।
बुवाले?
हजुर।
अह।
त्यस पछाडि प्रेसर भएर उहाँ तल पर्नुभयो।
अह।
अहिले बितेको चाहिँ अब पर्सि असोज कार्तिकको 8 गते 1 वर्ष हुन्छ।
ओहो।
बुवा बितेपछि धेरै सम्हाल्न गाह्रो भयो मलाई चाहिँ।
अह।
बुवालाई मैले धेरै माया गर्थेँ,
अह।
यतिसम्म भयो कि त म त डिप्रेसनमै गएँ कि बुवा बितेपछि। म बिहे गरिकन 8 वर्षमा माइत गएको, बुवा बितेपछि, बुवा बितेको खबर आएपछि
किन बिचमा नजानु भएको त?
जान मनै लाग्दैन त। धेरै दुःख गरेको दाइ मैले त। यतिसम्म गरेँ कि मैले हलो जोत्नेसम्म काम गरेको। हलो जोत्ने, आली लगाउने, हलो जोत्दै गएर पछाडि छियोबाट मकै आफैले रोप्नु पर्थ्यो कि कोही थिएन। नभएको होइन, दाईहरू हुने, दाईहरू बाहिर हुनुहुन्थ्यो, दिदी पनि हुनुहुन्थ्यो, दिदी पनि बाहिरै, घरमा भएको म मात्र। मम्मी धेरै सोझो के, यतिसम्म सोझो कि छोराबुहारीले नराम्रो शब्द गर्दा पनि मेरो मम्मीले कहिल्यै नफर्काउने, रोएर बस्ने। त्यतिसम्म भएर पनि मम्मीले धेरै बोलाउनुहुन्थ्यो, तर म जान सकिनँ। धेरै पीडा हुने, धेरै यति धेरै पीडा हुने कि दाइ शब्दमा बयान गर्नै नसक्ने, त्यति धेरै पीडा हुन्थ्यो। बुवा बितेपछि गएँ, म त्यो घरमा टिक्न सकिनँ। 13 दिन बाध्यताले टिकेर फर्क्यो।
किन त? माइती घर त प्यारो भन्छन्,
माइती घर प्यारो त हो।
तपाईँ चाहिँ टेक्नै नसक्ने कारण के थियो?
बाबा मम्मी बितेपछि मम्मी त हुनुहुन्छ, मम्मी भए पनि बाबा बितेपछि बाबाले मलाई धेरै माया गर्ने, यति धेरै माया गर्ने कि अरूलाई नराम्रो व्यवहार गरे पनि मलाई कहिल्यै त्यस्तो गर्नु भएन। धेरै माया गर्ने। लास्ट परान पनि मेरै मुखमा हेरेर गयो क्या बुवाको। बिमारी हुनुहुन्छ भन्ने पनि थाहा थिएन मलाई।
अनि तपाईँले भन्दै हुनुहुन्छ बाबाको मृत्युको खबर पाएपछि गए भन्नुहुन्छ, फेरि तपाईँ भन्दै हुनुहुन्छ मेरै अनुहार हेरेर बाबाको प्राण गए।
हजुर।
ए ए।
भिडियो कलमा जब दस्तान बैतानी गर्ने भन्नुहुन्छ नि त, त्यो गर्नलाई बाहिर निकाल्दा चाहिँ लास्ट परान छोरीले हेरोस् भन्ने चाहेर भाउजूले फोन गरिदिनु भएको थियो भिडियो कल। जब मेरो मुखमा बुवाले हेर्नुभयो त्यति बेला परान गयो कि। मैले दाइहरूलाई भने मेरो बुवाको लास्टचोटि मुख हेर्छु, राखिदिनु भन्दा हुँदैन भन्नुभयो दाइहरूले, राख्नु भएन। मैले लास्टचोटि मुख हेर्न पनि पाइनँ त।
लास बोक्न पाएन।
दाइ बजा त चलाइसक्नु भएको थियो। मेरो बुवाको एउटा मात्र दुःख थियो, मेरो छोरी हरेक साथ मेरै साथ होस्। बुवा लगभग 2 महिना यहीँ पुलिस हस्पिटल राख्दाखेरि मेरो दाइ चाहिँ पुलिस हुनुहुन्छ। बुवा बिमारी भएर एउटै थला पर्नु भएको थियो। 2 महिनासम्म म हस्पिटल बसेको। हस्पिटल बस्दा हुन्छ नि डक्टरहरूलाई पनि नटेर्ने क्या मेरो बुवाले। डक्टरहरूलाई नै कुट्न आउनुहुन्थ्यो कि दबाईहरू दिन आउँदाखेरि। तब बुवा हजुर त्यही बस्नु भनेर अलिकति ठुलो स्वरले बोल्नु पर्थ्यो मैले। अरूलाई त लाग्थ्यो होला छोरीले पनि किन बाबालाई हेपेको होला भन्ने, तर होइन, उहाँलाई ठुलो स्वर नबोलिकन टेर्नुहुन्न थियो मेरो बुवाले। अनि एक दिन त म बाहिर निस्केको थिएँ मेरो सानो काम परेर। निस्किँदाखेरि मलाई खोज्दै बुवा निस्किनु भएछ कि हस्पिटलबाट। मलाई पालो दिने पनि कोही हुनुहुन्न थियो कि। 2 महिनासम्म हस्पिटल बस्दा मेरै आफन्तहरूले बुवालाई दिसा पिसाब गराउँदाखेरि के गरी गराउँछस् भन्ने त कता हो कता है, त्यही नराम्रो शब्द बोल्नुहुन्थ्यो क्या मलाई।
कस्तो नराम्रो शब्द मतलब?
मतलब भन्न अलि नमिल्ने त्यस्तो शब्द बोल्नुहुन्थ्यो।
कसले?
नामै चाहिँ नखोलौँ, मेरै आफन्त आफ्नै भित्रकै। उहाँ अहिले पनि हुनुहुन्छ। सायद उहाँ बिमारी हुनुभयो भने मैले हेर्न पाऊँ, यो चाहिँ म भगवान्सँग प्रार्थना गर्छु कि। राति हुँदो रातिको 12 बजे काठमाडौँ आइपुगेको थिएँ म। एम्बुलेन्समा लिएर बुवालाई गाउँकै हस्पिटलमा मैले 2 दिन राखेँ। यहाँ हुँदैन, हामी बचाउन सक्दैनौँ भन्नुभयो। अहिले मेरो बुवालाई जसरी भए पनि बचाउँछु भनेर मैले काठमाडौँ राति नै लिएर आएँ, 12 बजे राति। ल्याएपछि इमर्जेन्सी भर्ना गरियो। गरेपछि डक्टरले सकिँदैन होला भन्नुभयो। प्लिज डक्टर, हजुरहरूले सक्दो सहयोग गर्नुहोला, जे हुन्छ भगवान्कै हातमा हुन्छ। त्यति बेला लगभग म 16 वर्षको थिएँ। मैले लगभग बुवालाई त्यस पछाडि 2 महिनासम्म हस्पिटल राखेपछि 9 वर्ष बाँच्नुभयो क्या बुवा। 9 वर्ष बाँच्दा तै होस् मलाई बचाउने मेरो छोरी कहीँ नजा भन्नुहुन्थ्यो कि। मम्मीलाई पनि मतलब नगर्ने क्या मेरो बुवाले। अगाडि दुईवटा घाग्री बोकेर हिँड्नुभयो, पछाडि दुईवटा, पछाडिबाट लट्ठीले हान्नुहुन्थ्यो अरे मेरो बुवाले। हामी सानै हुँदा मलाई अहिले पनि एउटा कुराको याद छ, बुवाले गरेको। बुवाले मम्मीलाई धेरै कुट्नुहुन्थ्यो, यति धेरै कुट्नुहुन्थ्यो कि दाइ निलदाम भनेको कहीँ खाली हुँदैन थियो, त्यसरी पिट्नुहुन्थ्यो बुवाले। लगभग म 10 वर्षको उमेरमा थिएँ। मैले एक दिन बुवालाई पिटेँ क्या। कहिले मैले त्यति बेलासम्म मैले कहिले आजसम्म नराम्रो बोलेको थिएन बुवालाई। खोले पकाउँदै थिएँ। अब गाउँघरमा त भैँसीहरू गोरुहरू हुने नि त। बिहान 3 बजे उठेर गोबर सोर्नु पऱ्यो, भैँसी दुहुनु पऱ्यो। अनि बिहान 7 बजे जस्तो कुरा थियो। मम्मीलाई घिसार्दै भित्रबाट लिएर आउनुभयो बुवाले। घिसार्दै ल्याएपछि मैले सहन सकिनँ। म खोले चलाउँदै थिएँ, त्यही झुटो धाबिलोले अनि अहिले पनि मलाई किन पिटेछु मैले बुवालाई भन्ने लाग्छ। सायद मैले नपिटेको भएदेखि बुवाले त्यस पछाडि मम्मीलाई हात हाल्नु भएन क्या। मैले त्यही एकचोटि धाबिलोले हानेपछि बुवाले कहिल्यै हात उठाउनु भएन मेरो अगाडि। म दायाँ बायाँ अब कतै गएको बेलामा कुट्नु भयो भने छोरीलाई भनिदिन्छु भन्दा पनि बुवा नकुट्ने रे क्या मम्मीलाई। अब म त अब मम्मीले नसक्ने, मम्मी धेरै सोझो क्या दाइ, यति धेरै सोझो कि अहिलेसम्म मैले त्यस्तो मान्छे कहीँ देखेको छैन मेरो मम्मी जस्तो। मम्मीको अलिकति न्युची ढोका लाउने क्रममा हात चेपेको थियो। चेपिँदाखेरि मम्मीको थोरै औँला चेपिएछ। त्यो चेपेपछि मम्मीको हात धेरै गाह्रो भयो क्या, चल्नै छोड्यो। त्यो हातले कामै गर्दैन मम्मीको। अब गाउँतिर मेला भात गर्नुपर्ने, मम्मीलाई सायद माइतमा पनि नगरेकाले होला मम्मीहरू धेरै दिदी बहिनी अरे। दिदी बहिनी भएपछि अरू अरूले गर्ने रे, मम्मीलाई चाहिँ बुवाले धेरै माया गरेर केही काम गर्न दिनुहुन्न त अरे। नदिएपछि मम्मीले एउटा खाना बनाउनुहुन्थ्यो। हामी स्कुल जाने बेलामा पनि टाइममा खाना पाक्दैन थियो क्या, रुँदै रुँदै हिँड्नु पर्थ्यो खाना नपाकेर। मम्मी यही एउटा खाना त पकाउनु, टाइममा पकाइदिनु न भन्थेँ मैले। र पनि मम्मीको हातले नहुने, कहिले मान्छे आउने, मम्मीको गर्न थाल्नुभयो भने समय गएको थाहा पाउनुहुन्न मेरो मम्मीले। अनि त्यस्तै क्रममा मेरो बिहे भयो। दुईवटा भैँसी थिए, एक हल गोरु थियो। भैँसी दुइटै दुना थिए। अरूलाई मलाई बाहेक दुध नदिने क्या भैँसीले। म हिँडेपछि मेरो छोरीलाई बोलाइदिएँ, मैले दुध खान पाइनँ भन्ने रे क्या बुवाले। मेरो छोरीलाई बोलाइदिएँ, म दुध खान पाइनँ भन्ने खाले। त्यस क्रममा मम्मीहरूले भैँसी बेचिदिनु भयो। त्यहाँदेखि अहिले भैँसीहरू पनि केही पाल्नु भएन, तराईतिर झर्नुभयो। मेरो बुवाको एउटै धोको थियो, मेरो छोरी सधैँ साथमा भइदियोस्, गएको बेलामा पनि दाइ सँगै बस्थ्योस्, कहीँ नगइदियोस्। आफन्तकोमा पनि धेरै दुःख गरिछ। बुवाले चाहिँ मलाई पोसाका भन्नुहुन्थ्यो क्या, गाउँमा चाहिँ पोसाका भनेर सबैले चिन्ने। बुवाले राखेको नाम मायाले,
पोसाका भनेको
मेरै नाम बुवाले राखिदिनु भएको। रश्मिता चाहिँ मेरो जन्म नाम, नारायणमा राखेको। बुवाले बोलाउने नाम चाहिँ पोसाका भनेर बोलाउनुहुन्थ्यो। त्यस पछाडि म बिहे गरेर बाहिर बाहिरै भएँ। बुवाले धेरै बोलाउनुहुन्थ्यो। म अलि बिमारी बिमारी पनि भएँ। बिमारी भएपछि लगभग म 2 महिनासम्म मेरो बोली नै आउँदैन थियो कि। बोली नै नआउँदाखेरि दाइ यतिसम्म गर्ने कि सासूहरूले मर्छ यो, उपचार नगर भन्ने क्या। उपचार नगर भनेपछि आमाको कुरा सुन्दिनँ उहाँले। मलाई त मरी भनेर फ्याँक्दै थियो दाइ, फ्याँक्दै थियो।
कसले?
घरमा फ्याँकिदिएपछि गाउँको एउटा दिदीले होइन उपचार गर्नुपर्छ, धुकधुकी पनि छ भनेर हस्पिटल लानुभएछ। लाँदाखेरि मेरो बोली नै नआउने, हात खुट्टै नचल्ने, एउटै थलामा के दाइ, एउटै थलामा भएँ म 5 महिनासम्म थला परेँ। त्यस पछाडि बल्ल मेरो बोली आयो। बोली आएपछि मान्छे भन्ने कसैलाई थिएन। बुवा त्यति बेला धेरै रुनु पऱ्यो क्या, धेरै रुनुभयो मेरो बोली सुन्न नपाएर। भिडियो कल गर्ने, हस्पिटलमा कुर्ने मान्छे पनि कोही थिएन दाइ त्यति बेला। जब कि एक बोतल पानी किनेर खाने पनि पैसा थिएन त्यति बेला। उपचार त गर्ने कथा हो कथा, आएर तँलाई कस्तो छ भनेर सोद्धा पनि सोधेनन् क्या मेरो घरकोले। त्यही क्रममा मेरो एउटा पहिलेदेखिको साथी हुनुहुन्थ्यो, उहाँको नाम खुलाउन्न, धेरै माया गर्नुहुन्थ्यो मलाई। उहाँले लगभग 1 महिना गर्नुभयो। उहाँको पनि बिहे भयो, दुईवटा बाबुहरू छन्। तर घरमा झगडा परे पनि नपरे पनि उहाँको श्रीमतीले यति धेरै बुझ्ने कि जानु हेर्नु भन्ने कि। आउनुहुन्थ्यो, खानाले बिहान बेलुकै पकाएर पठाउने उहाँको मिसेसले।
तपाईँको श्रीमान तपाईँका घरका मान्छेले हेरेन, तर तपाईँको एउटा साथी जो विवाहित छ उसले तपाईँलाई स्याहार सुसार गर्थ्यो खानाको।
नै। हजुर, मेरो लुगा धरी धोइदिनु भयो उहाँले, लुगा धरी धोइदिनु भयो। कहिले बिर्सिन्न दाइ म त उहाँको गुण। कहिले पनि आउनु भएन कि दाइ।
म जब कि डिस्चार्ज भएर घर गएपछि पनि मऱ्यो होला भनेको त जिउँदै भएछ भन्नुभयो
घरकाले।
घरकाले। कस्तो भयो होला मलाई भन्नु त।
तपाईँको खालि सिउँदो सिउँदोलाई रङ्गाउने,
हजुर
सिउँदो रङ्गाएर नाता गाँसेको मान्छे पराई बन्यो, तर तपाईँले भावनामा साथी बनाएको टाढाको मान्छेले तपाईँलाई हेरेर विचार गर्यो।
हजुर हजुर।
कस्तो हुँदो रहेछ भावनाका नाताहरू, आफन्तीहरू।
आफन्त त दाइ पैसा हुँदा मात्र हो आफन्त हुने। मैले साथीहरू पनि यस्तोसम्म भेटाएँ कि दाइ, पैसा हुन्जेलको मात्र पनि भेटाएँ क्या। पैसा हुन्जेलसम्म उहाँहरूलाई दिउन्जेल खाउन्जेलसम्म धेरै राम्रो साथी भेटाएँ। जब मैले गर्न छोडेँ, दिन छोडेँ, कमाएको पैसा अब हुन्छ नि माग्दाखेरि यो सिद्ध्या त्यो सिद्ध्या, मलाई यो लाउनु मन लाग्छ भन्दाखेरि मैले कहिले उहाँलाई तिज छुट्याइनँ, दसैँमा छुट्याइनँ, हरेकचोटि मैले गरेको थिएँ। तर के भयो, एक दिन उहाँले केही चिज माग्नु भएको थियो, मैले छैन भने म यसै टाढिनु भयो क्या। हरेक नै साथी।
श्रीमान, साथी।
हजुर। श्रीमान त अब पहिल्यैदेखि अब जब कि बिमारी हुँदा त साथमा नभएको मान्छे, पछि त झन् के आश गर्नु, केही आशै भएन नि होइन र।
भनेपछि तपाईँको श्रीमान टाढिनुको कारण तपाईँ बिरामी,
म बिमारी हुनुभन्दा पहिले हो दाइ, कारणै थाहा छैन कि मलाई, टाढिनुको कारणै थाहा छैन।
यतिखेर तपाईँको यो कुराकानी हेर्दै हुनुहुन्छ तपाईँको श्रीमानले भने के भन्नुहुन्छ?
उहाँले धन सम्पत्तिवाला खोज्नु भएको थियो, सायद पाउनु भएको छ भनौँ न। धेरै खुसी हुन, धन सम्पत्तिमै मर्ता लानु केही छैन। 100 रुपियाँको कात्रो पनि तपाईँको छोराछोरीले हालिदिन्छन् कि नै, सायद थाहा पाएँ भने म जीवितै भएँ भने म एउटा कात्रो चाहिँ लिएर आउनेछु भन्छु उहाँलाई,
किन?
किनकि मन धेरै मऱ्यो दाइ। खालि अरूसँग बात लाउने, दाइ भाइसँग बोल्यो भने पनि उहाँहरूसँगै बात लगाइदिने क्या। दाजु बहिनी भनेको त कस्तो सम्बन्ध हो दाइ। दाइ भाइसँग कोही सल्केको हुन्छ र? हुँदैन नि होइन र। म एक दिन दाइसँग बोल्दै थिएँ,
आफ्नै दाइसँग।
आफ्नै दाइसँग बोल्दाखेरि के भन्नु, मलाई हिर्काउनु भयो रोटी दुनियाँसँग बोल्दै हिँड्ने भनेर मलाई धेरै कुट्नुभयो। त्यो दिनदेखि म कन्ट्याक्टमै रहिनँ क्या। मलाई अहिले दाइ भाइहरूसँग बोल्न पनि के सोच्ला दाइ भाइले, त्यो बेलाको शब्द सुनेर धेरै डर लाग्छ नै। मेरो दाइहरूदेखि मलाई धेरै डर लाग्छ। मेरो अहिले चाहिँ दाइहरूले के भन्नुहुन्छ अरे भने, मम्मीसँग बोल्दा पनि चेलीबेटीले घर बिगारिदिएको, मेरो आमाले उचालिदिएको भन्नु, हामीले के नै गर्छौँ, दुई शब्द राम्रो बोल्ने होइन र त आमासँग, आमालाई उचालिदिए बिगारिदिए भन्छन्। त्यो शब्दले पनि मलाई माइत जान मन लाग्दैन। जे छ आफैमा छ। यो आँसुले त दाइ कति दिन सिरानी भिजे भिजे थाहा छैन। भन्छन् बाहिरका मान्छेले भन्छन् नरो, यस्तो राम्रो शरीर छ, हाँसिछेस् खाछेस् हिँडिछेस् भन्छन् बाहिर हिँड्दाखेरि। भित्री पीडा त आफूलाई पो थाहा हुन्छ त। रातै नपर्दै हुने झैँ लाग्छ क्या दाइ मलाई त।
किन?
निन्द्रै लाग्दैन क्या दाइ, रातभरि सोचेरै, धेरै सोचेर होला सायद निन्द्रै लाग्दैन। कहिलेकाहीँ त यसै उठेर पनि हिँड्ने हुन्छ कि। अहिले त छोरी छिन् साथमा, 7 वर्षकी भइन्। म बिमारी हुँदा पनि मेरो छोरीले यतिसम्म केयर गर्छिन् कि सकि नसकी खाना बनाएर दिन्छन् कि। मामु नरुनु न, तपाईँको लागि म छु त भन्छन् कि। बाँच्ने आधारै मेरो लागि त उनी भइन्।
कति वर्षको छोरी भन्नुभयो?
7 वर्ष।
7 वर्षको बच्चाले खाना बनाएर खुवाउँछन्?
हजुर। म बिमारी भएँ अस्ति पनि लगभग 1 महिना निमोनिया भएर सुतेँ। त्यति बेला दाइ भात पकाएर नुन र भात मोलेर पनि खाएर गइन् मेरी छोरीले। अरूको बच्चा देख्छु मैले बाहिर हिँड्दाखेरि यो किन्थे ऊ किन्थे भनेर, मेरो छोरीले कहिले सताइनन् त्यसरी। अहिलेसम्म सताएको थाहा नै छैन। म कहीँ अब कतै कुनै कुरामा टोलाइरहेँ भने कसैले केही भनेर अब सोचिरहेँ भने म छु त, अहिले भन्न दिनु न, पछि गएर यसको जवाफ मैले दिन्छु नि त, मलाई ठुली हुन दिनु भन्छन् क्या, त्यति खाले छिन् छोरी।
के लाग्छ तपाईँलाई, एउटा हुन त जिन्दगीमा हन्डर टक्कर खाए पनि एउटा छोरी जिउने आशा भनेर दियो जस्तै प्रकाश छर्ने छोरी छन् भनेर तपाईँलाई एउटा विश्वास लाग्छ होला।
हजुर।
छोरी तपाईँको सहारा बनेकी छन्, जसले तपाईँलाई हरेक सुख दुःखमा सहारा बन्दै तपाईँलाई बाँच्ने आशा जगाउँदै तपाईँको सहारा बनेकी छन्।
हजुर।
जिन्दगीमा धेरै हन्डर ठक्कर खाए तापनि मैले एउटा बुझ्ने छोरी बनाएर पाएको छु।
धेरै बुझ्ने दाइ, यति धेरै बुझ्ने त मैले अहिलेसम्म बच्चा मैले अहिलेसम्म देखेको होइन दाइ। यति धेरै बुझ्ने बच्चा त नि सायद कमै छ।
अब श्रीमानसँग सम्बन्ध राम्रो छैन, भोलि बिहान डिभोर्सको प्रक्रियाहरू खोलान् अथवा तपाईँहरूको, हामी त चाहन्छौँ तपाईँहरूको पुनर्मिलन होस्, सम्बन्धमा कुनै दरार नआओस्, तर यदि कथम कदाचित तपाईँको श्रीमानले डिभोर्सको गरिसक्नुभयो, त्यसो भयो डिभोर्स भयो भने तपाईँको आफूलाई भन्दा पनि धेरै माया गरेकी ती छोरीलाई बच्चा छोरा बुवासँगै बस्नुपर्छ भनेर अदालतले फैसला गरिदियो, बुवाले छोरी लिएर गयो भने के अवस्था होला तपाईँको?
डिभोर्स हालिसक्नु भएको छ। हजुर। सायद म त यो दुनियाँमै रहँदिनँ होला दाइ, यो दुनियाँमै रहँदिनँ होला।
किन?
छोरी त मेरो बाँच्ने आधारै हुन्। मेरो सास अल्झेकै छोरीमा हो दाइ। छोरी बिना त सायद मेरो यो जिन्दगी नै छैन। म यतिकै हिँडेको उभिएको मेरो छोरीकै कारण हो।
श्रीमानले डिभोर्स, एकतर्फी डिभोर्स हाल्नुभयो होला होइन?
हजुर।
के लाग्छ, श्रीमानको सहारा, श्रीमानको छत्र छायामा हुर्किन पाए पनि हुन्थ्यो?
पहिला लाग्थ्यो दाइ, आस धेरै लाग्थ्यो। अहिले त उहाँ बिना पनि म बाँच्न सक्छु भन्ने हिम्मत आइसक्यो छोरी भएर। सायद छोरी नभइदिएको भए बाँच्दिनँ थियो होला। छोरी भएर धेरै बाँच्ने आधार छ।
श्रीमान श्रीमतीको सम्बन्धहरू किन यसरी टाढी जाँदैछन्? किन सम्बन्धमा फाटो आउँदो रहेछ?
कति त मैले पैसाको कारण देखेको छु, कति त अब बाहिर त्यस्तै सम्बन्ध राखेर। मेरो चाहिँ पहिल्यैदेखि बाहिर बोल्नुहुँदो रहेछ। अब बाहिरै बोल्ने बाहिरै छेत्रिने भनेर मम्मी बाबाले बिहे नगरिदिनु भएको रहेछ उहाँको चाहिँ। मम्मी बाबालाई बाहुनी चाहियो, उहाँको चाहिँ छेत्रिनीसँग सम्बन्ध रहेछ। त्यस पछाडि पनि दाइ लकडाउनको बेलामा मेरो नानी जन्मेकी हुन् नि त मध्य लकडाउनमा, त्यति बेला पनि दाइ मेसेज गरेको देख्थेँ मैले, बोलेको देख्थेँ मेसेजहरू, तर कहिले सोधिनँ किन यस्तो गर्नुभयो भनेर पनि भनिनँ। तर म कोही अब आफ्नो साथीहरू दाइभाइहरूसँग बोल्यो भने पनि मेरो फोन फुट्थ्यो कि, फोन फुटाइदिने दाइ, हिर्काउने त कतिको कति सीमै छैन क्या दाइ। यति कुटाइ हाने कि जब मम्मीले कुटाइ हान्नुहुन्थ्यो नि त्यही झझल्को आउने क्या दाइ मलाई त, जति बेलै त्यही झझल्को आउने मम्मीको जस्तै। मेरो त भाग्य नै के रहेछ, किन जन्म लिएछु जस्तै लाग्थ्यो क्या।
मम्मी चाहिँ अहिले पनि हुनुहुन्छ?
हुनुहुन्छ।
के भन्नुहुन्छ, तपाईँ एक्लै यसरी बस्नु भएको छ?
मैले मम्मीलाई त यो सब कुरा सुनाएकै छैन, धेरै पिर गर्नुहुन्छ। मेरो माइतीलाई कसैलाई नै थाहा छैन, मैले भन्दै भन्दिनँ, धेरै पिर गर्नुहुन्छ मम्मीले।
मम्मीको बाँच्ने आधारै भनेको हामी छोराछोरी हौँ। अब बुवा पनि हुनुहुन्न। गाउँमा त एउटा दाइ मेरो बुवा चाहिँ अलि हुन्छ नि नाम चलेको हो कि मेरो हजुरबा चाहिँ। हाम्रो त्यहाँ ओखलढुङ्गा रामपुर भन्ने ठाउँमा हस्पिटलको लागि बुवाहरूले जग्गा दान पनि गर्नुभयो क्या। अहिलेसम्म हस्पिटल त बन्न सके होइन। जग्गा जमिन जे होस् 100-200 मुरी धान फल्ने क्या। त्यो सबै बोकेर दाइ लगभग 2 घन्टाको उकालो पनि उकालो बोकेर धान एक मुरी धान बोकेर पनि हिँडिन्थ्यो क्या। मान्छे लड्यो भने ढुङ्गा बाँध एउटा ढुङ्गा झऱ्यो भने पनि अडिने ठाउँ थिएन, त्यस्तो उकालो। त्यहाँबाट झऱ्यो भने त मान्छे गयो, गरिदिने मान्छे कोही थिएन, गर्नै पर्यो। नगरौँ कसले गरिदिन्छ। अहिले त मैले मम्मीहरूलाई त्यहाँ बस्नै दिए होइन क्या। मम्मी लगभग बुवा पनि तराईमै बस्नुभयो, बित्नुभयो। बुवा गएको 1 वर्षमा बुवा बित्नुभयो क्या, प्यारालाइज पुरै ओछ्यानमै। मम्मीको त दाइ यो हात त पुरै कुहिया थियो कि, दिसा पिसाब सोर्दा सोर्दा। अब आफूले सोर्दा आफू हुँदा त हामीले गर्थ्यौँ नि त, मम्मीले त उचाल्न पनि नसक्ने। बुवा लड्नुभयो भने मम्मीले उठाउनु पनि सक्नुहुन्न त कि। गाउँकाले चाहिँ के भन्थ्यो भने अब बुवाले त्यस्तै नराम्रो शब्द गरेकाले कुटेकाले किरा परेर मर्छ तेरो बाउ भन्थे क्या। धेरै पीडा हुन्छ त्यसो भन्दाखेरि। मेरो बुवा कहिले भगवान् किरा परेर मर्नु नपरोस् है भन्थे, जे भने त्यही पुग्यो कि। खला त पर्नु हो, परे पनि किरा कहिले परेन। बौलाको छोरी भनेर सोध्थ्यो भन्थे कि हामीलाई, तेरो बाउ त बौला हो, त पनि पछि त्यस्तै त हुन्छस् होला नि भन्थे क्या। त्यो भन्दाखेरि स्कुल जानु पनि मन लाग्दैन थियो दाइ। पढाइमा त यति असर गर्थ्यो है, दिमागमा लिनै नसक्ने कि। अनि कतिसँग त झगडा गर्दै पनि हिँड्थेँ क्या म त पहिल्यैदेखि हो। कसैले तेरो बाउ बौला भन्यो भने तेरो पनि भोलि बाउ आमा छन्, के थाहा, त्यस्तो नहुन्, मेरो बुवा जस्तो नहुन् भनेर कतिलाई भन्दै हिँड्ने। माओवादीको सङ्कटकाल थियो कि दाइ। एकचोटि मेरो बुवालाई मेरो माइती घरमा चाहिँ आँपको बुटा यति धेरै कि 16-17वटा बुटा थिए कि, दिनभरि बाँधेर आँपको बुटामा राखेको कि मेरो बुवालाई माओवादीले।
माओवादीले। किन?
हाम्रो घरमा चाहिँ खाना खानु नदिएर माओवादीहरूलाई।
ए।
सानै थियौँ हामी, लगभग 12-13 वर्षको थियौँ। खाना खानु पकायो भन्दाखेरि हामीले पकाउन सकेनौँ। त्यस पछाडि बुवाले जाओ भनेर एउटालाई हात हाल्नुभयो। हात हालेपछि त दाइ बोरामा हालेर कुटेर खोलामा बगाइदिन्छु तरी भनेका कि। 10 बिन्ती गरेर धरी ढोगेको कि दाइ मैले त, मेरो बुवालाई यस्तो नगरिदिनु भने बरु मलाई गर्नु जे गर्नु छ। मेरो दिदी त तराईतिरै हजुरआमा पनि हुनुहुन्छ अहिले। हजुरआमासँगै बसेर पढी दाइ भाउजू, उसलाई दुःख के हो थाहा छैन क्या। दुःख के हो सायद होला उसको मनमा त होला उसको उसमा, तर गाउँको दुःख कस्तो हो उसलाई थाहा छैन। दुःख त दाइ यति भोग्यो कि यति भोग्यो कि खाने सुद्धा टाइम हुँदैन थियो क्या। यो बर्खा मास त नआइदिए पनि हुने भन्ने हुन्थ्यो क्या। पानी अब विगतै ठाउँ हो नि त पहिलाको त ओखलढुङ्गा पनि। पानी लिन जाँदा पनि दाइ एक दिन त झन्नै लडेर मरेँ क्या म त। दाइ भाउजू बिहे गरेर भर्खर जानु आउने रे भनेको सुनेको थियो फोनबाट। रोपाइ थियो भोलिपल्ट, आजैदेखि कुलो बनाउन जानु पर्थ्यो। त्यहाँबाट झर्या भए त दाइ आजसम्म सायद बाँच्दिनँ थिएँ नै होला क्या। अनि त्यस पछाडि असारमा दाईहरू जानुभयो बिहे गरेर। दाई गए पनि बाहिर विदेश बसेर आउनुभयो। भाउजू तराईकै, भाउजूहरूलाई केही थाहा थिएन। दाईहरूले पनि त्यति दुःख गरे छैनन् दाई, माइती घरमा त्यति दुःख गरेको, उता घरपट्टि पनि गरेर माइतमा पनि आएर त्यति दुःख गरेको। अब घरमा जाम, काम नभए आउने कुरो भएन, कुदेर आउनु पर्थ्यो। एक दिन त दाई धान रोप्दै थिएँ, सासूको हात भाँच्यो रे भनेर फोन आयो। धान रोप्दा रोप्दै के दाई हिल्लै खुट्टा लिएर म हिँडेको क्या, गएपछि अलक्षिणीले गर्दाखेरि मेरो हात भाँचेको भन्नुभयो सासूले। म गएको केही सार लाग्यो त भन्नु, जब कि हिल्लै गएको छु 2 घन्टाको बाटो हिँडेर, गाडी पनि लाग्दैन थियो। गाडी लागिहाल्यो भने पनि टाइममा नहिँडिने, बेलुका 8-9 बजी पुऱ्याइदिने, लगभग दिउँसो 3 बजेको कुरा हो। बाटो फेरि यस्तो जङ्गल दाइ, त्यो जङ्गलबाट हिँड्दाखेरि नि मान्छेले त्यहीँ आएर रेप गर्यो भने पनि थाहा नहुने कि त्यस्तो जङ्गल थियो। अनि नन्दहरूले भन्ने, किन आएकी तिमी, अझै मेरी आमाको हात भाँचेर पुर्याएन तिमीलाई, अब के भाँच्न बाँकी रहेर भन्ने नन्दहरूले।
कसले? भनेपछि घरमा कसैको पनि साथ सपोर्ट माया?
नै माया भन्ने त कस्तो, मैले बुवाको र मम्मीको बाहेक कसैको थाहा छैन। अहिले छोरीले गर्छिन् माया, पहिला बुवा मम्मी, तेस्रो छोरी, त्योभन्दा उता माया भन्ने कस्तो थाहा
के तपाईँले आज दोष मात्र लगाउनु भएको? घर परिवारलाई दोष त लगाउनु भएको होइन?
नै।
बोलचाल कुराकानी हुन्छ घर परिवारसँग?
कोहीसँग।
भन्छन् नि बैगुनीलाई गुणले बाटो।
मैले दाइ दबाई चाहिँ पठाइदिइरहेको छु, दबाई चाहिँ सासू ससुराहरूलाई पैसा दबाई।
कसलाई? के बिरामी हुनुहुन्छ?
हजुर, मुटुको रोगी हुनुहुन्छ सासू, ससुरा अब ससुरा त बिमारी हुनुहुन्न, तेल किन्ने, नुन किन्ने, चामल किन्ने पैसाहरू म पठाइदिइरहेको हुन्छु।
के बिरामी?
पसलमा पैसा हालिदिने, यति सामान लगिदियो है भन्ने, यति पैसा दियो है भन्ने। त्यो राणीले पनि यत्रो गरिछ भन्ने के फेरि सासूले। उनीहरू भिडियो कल गर्दै गएको हुन्छ, सुनाउँछन् नि त, कोही त मित्र होला नि त मेरो पनि, सबै शत्रु त नहोलान्। त्यो राणीले पनि यत्रो गरेछ, यति पठाइछ, धन्न कहाँबाट गरेछ भन्ने क्या। काठमाडौँको मङ्क्याइ यही हो, छोरी पढाउनै पर्यो, कोठा भाडा तिर्नै पर्यो, खानै पर्यो। आजकल चाहिँ मैले पठाउन छोडेँ दाइ, 1 वर्ष। आजकल चाहिँ किन पठाउनु भने मनै मान्दैन कि, जति पठाए पनि मैले जति नै मैले मुन्टो काटेर दिएँ पनि केही हुनेवाला रहेन हो भन्ने लाग्यो अब चाहिँ।
घर परिवार सबै यति धेरै तपाईँबाट भनौँ न मन नै मार्ने गरी सम्बन्ध बिग्रिनु त केही न केही कारण होला।
कारणै थाहा छैन मलाई त दाइ, यो कारण भन्दै पनि म खुसी खुसी हाँसी हाँसी स्वीकार्थेँ।
कहिलेकाहीँ कि कहिलेकाहीँ लाग्दैन सायद मैले यस्तो गरेर मैले उहाँहरूको यस्तो मन दुखाइदिएँ, मैले उहाँहरूको कारण मैले यस्तो गरेको कारण यस्तो भयो भन्ने कुरा लाग्दैन कहिले?
दाइ बर्खा मास है, घरमा खेती लगाउने बेला थियो, खुट्टाबाट त पुरै घाउ भएर पिप त आफै निस्किने कि, त्यति हुँदा पनि चर्याउने पानीभित्र छिर्दाखेरि त्यति हुँदा पनि उपचार गर्न चाह पनि नहुने। आफूलाई चाहिँ यति काट्यो भने पनि आथा र मरेँ म सकिएँ भन्ने हो मेरो सासुले, म सकिएँ, अहिले सकिएँ, भरे सकिएँ भन्ने। कहीँ खाली ठाउँ थिएन क्या दाइ, घाउ भएर जिउभरि। यो दाहिने साइड मेरो म लडेर भाँच्यो, भाँचिँदाखेरि त्यति बेला पनि हस्पिटलमा बस्नु भएन, यहाँ आउनु भएन, भेट्न पनि आउनु भएन, हातखुट्टा भाँचिँदा पनि भेट्न आउनु भएन। कहीँ हिँड्दै हिँड्दै गाडीले हानेर मारिदिए पनि हुने नि यसलाई त भन्ने क्या।
तपाईँ आफै सुन्नुभएको कसैले भनेको?
होइन, मैसँग पनि भन्ने क्या, कहीँ कहीँ हिँड्दा हिँड्दै गाडीले तँलाई त हानेर मारिदिए पनि हुने नि भन्ने।
यति धेरै सतो शराब गर्ने हुन्छ र भने क्या?
खै मलाई नै मात्र किन पऱ्यो झैँ लाग्छ। हुन त अहिलेको बुहारीलाई पनि राम्रो त छैन रे
अहिलेको बुहारी मतलब
मेरो बुढाको श्रीमती।
तपाईँ भन्नुहुन्छ भर्खरै डिभोर्सको प्रक्रियामा छ भन्नुहुन्छ।
उताबाट त आयो डिभोर्स, एकलौटी डिभोर्स भइसक्यो नि त
विवाह डिभोर्सको प्रक्रिया चाल्नुभन्दा पहिले विवाह गर्नुभएको?
पहिले हो।
अनि तपाईँले उजुरी बाजुरी गर्नुभएको थिएन?
नै मैले धेरै माया गर्थेँ उहाँलाई, मैले केही गरिनँ।
तर तपाईँमाथि अन्याय त भएको हो नि त, न्याय त खोज्नु पर्थ्यो होला नि त तपाईँहरूले।
न्याय त खोज्नु पर्थ्यो, कतिले भन्थे न्याय खोज भनेर, तर कहिले खोजिनँ। कसैले मेरो बुढोलाई नराम्रो शब्द बोल्यो भने पनि मलाई रिस उठ्ने क्या दाइ, यति धेरै रिस उठ्ने कि त्यसको मुख च्यातिदिए झैँ हुने क्या। म उहाँले श्रीमती ल्याएको 3 दिनको दिन घरबाट निस्केर हिँडेको।
तपाईँ ए भनेपछि तपाईँ घरबाट निस्किएर काठमाडौँ आएर बस्नुभयो, तर तपाईँको श्रीमानले तपाईँ हुँदै श्रीमती लिएको कारणले गर्दा हो।
हजुर हजुर,
अनि तपाईँ भन्नुहुन्छ मलाई थाहा नै छैन, यसरी टाढिनु भयो।
पहिला कारण त थाहा थिएन नि त दाइ, पछि थाहा भयो। उहाँले गाडीबाट लिएर झर्नुभयो, म त साथी भनिरहेको थिएँ क्या दाइ, उहाँको साथी भनिरहेको थिएँ, तर घर परिवारलाई थाहा रहेछ, मलाई थाहा थिएन।
एउटा छोरी मान्छे अथवा अझ कसैको श्रीमती भइसक्या बुहारी भएर भित्रिसकेको छोरी मान्छेलाई एक्कासी आफूमाथि श्रीमानले नेपाली भाषा अनुसारै भनौँ न सौता राखिदिँदै गर्दाखेरि कस्तो हुँदो रहेछ?
मुटुमाथि ढुङ्गा राखे बराबर हुँदो रहेछ चाहिँ
रुनुभयो होला, कराउनु भयो होला, तपाईँ
दाइ। रुँदा रुँदा अहिले त आँसु नि सकिसक्यो। यति धेरै रुन्थेँ कि रुँदा रुँदै उज्यालो हुन्थ्यो कि, अब त आँसु नि सकिसक्यो।
हार गुहार गर्नु भएन, म माथि सौता आए,
कसलाई गर्ने, कसलाई गर्ने, ससुरालाई गरौँ।
मलाई न्यायको लागि सहयोग गरिदिनुहोस् भन्दै कसैसँग हार गर्नु?
मैले कसैलाई भनिनँ, सबैलाई थाहा थियो गाउँकोलाई ल्याएको भनेर, कोहीसँग गुहार मागेन। म छोरी लिएर हिँडेँ।
किन त?
खालि मलाई तेरो माइतबाट के नि ल्याएको थिइस् र भन्ने क्या शब्द यही थियो। अनि माइतबाट दाइजो के ल्याएको थिइस् र, मैले दाइजोमा केही लगेको थिएन दाइ।
दाइजो नलेकै कारण तपाईँमाथि सौता राखेको हो श्रीमानले?
हो,
त्यसो नहुन पनि त सक्छ नि।
त्यही भन्नुभयो।
तपाईँले यसरी भन्दै गर्दाखेरि कतै आरोप मात्रै लगाएको जस्तो पनि होला नि।
हुँदैन,
देख्ने त्यहाँ तपाईँका आफन्त अथवा वरपरका छरछिमेकीले पनि देखेका छन् यस्तो कुरा।
देख्नुभएको छ। यस्तो हुँदा पनि उपचार गर्न नलाने, बिमारी हुँदा भेट्न नआउने कस्तो हो तिम्रो फ्यामिली हो धरी भने।
श्रीमान के हो एउटा श्रीमतीको लागि?
श्रीमान त बाबुआमा पछाडिको एउटा जीवनसाथी हो नि त, सर्वस्व हो नि, तर मेरा लागि होइन। मेरा लागि त सब थोकै म हो।
कसरी तपाईँ भन्नुहुन्छ बुवामा पछिको सर्वस्व हो तर मेरो लागि होइन भनेर कसरी भन्नुहुन्छ?
जुन बेला दुःखमा चाहियो नि त साथ, सुखमा त जो पनि हुन्छ होइन र दाइ। दुःखमा साथ भयो भने त सबैजना। बुढाले जुन घरमा बुढाले बुढीको सपोर्ट लिन्छ त्यो घर धेरै स्वर्ग हुन्छ। बुढीकै मात्र सपोर्ट लिनु म भन्दिनँ, बुवा मम्मीको पनि सपोर्ट गर्नुपर्छ। उहाँहरूले जन्माउनु भएको थियो र त हामी जान पायौँ होइन र। बुवा मम्मीको ठाउँमा बुवा मम्मीलाई, श्रीमतीको ठाउँमा श्रीमतीलाई राख्न जान्नु पऱ्यो क्या।
यतिखेर तपाईँको श्रीमानले तपाईँसँग सम्पर्कमा पनि हुनुहुन्न। तपाईँ आफै भन्नुहुन्छ एकतर्फी मुद्दा, एकतर्फी डिभोर्सको प्रक्रिया चाल्नुभयो भनेर।
हजुर,
अनि घर परिवार कोही पनि आफन्त बनेनन्। कहिलेकाहीँ लाग्छ कि मेरो कारणले गर्दाखेरि, मेरै कमजोरीको कारणले गर्दाखेरि मनै अप्ठ्यारो भएको कारणले गर्दाखेरि घर परिवार अनि बुवा आमा पछिको सर्वस्व मानेर गएको श्रीमान मबाट टाढियो भनेर कहिलेकाहीँ लाग्छ लाग्दैन?
लाग्छ। धन सम्पत्ति नै रहेछ सबभन्दा ठुलो। धन सम्पत्तिको लागि अगाडि केही रहेन भन्छु म त।
मतलब तपाईँ धन सम्पत्ति भएको भए यस्तो हुने थिएन भन्न खोज्नुभयो।
हजुर,
मसँग धन सम्पत्ति थिएन, कमजोरी त्यही नै हो भन्नुभयो।
त्यही नै हो,
त्यसो नहुन पनि त सक्छ नि।
त्यही हो दाइ। उसले माग्दाखेरि मैले पैसा दिन सकेको भए म धेरै राम्रो हुन्थ्यो होला सायद।
कसले माग्दाखेरि?
बुढोले त्यही रोड खन्न धरी गएको कि म त रोड खन्न गएर पनि मैले पैसा दिन्थेँ क्या। उहाँले ड्रिङ्क गर्नुहुन्थ्यो, ड्रिङ्क गर्नुमा पैसा माग्दाखेरि मैले दिनँ भने खालि माइतीकै कुरा आउने क्या।
तपाईँले त्यसो हुँदै गर्दाखेरि बुवा आमा दाजुभाइसँग कस्तो ठाउँमा दिनुभयो, म यस्तो भयो भनेर कहिले भन्नुभयो?
मैले भनेन दाइ। बुवा मम्मी त अब आफै पनि तनावमा हुनुहुन्थ्यो, बुवा बिमारी, मम्मी सोझो, मम्मीलाई भनेर टेन्सनमाथि टेन्सन दिन कहिल्यै चाहिनँ। अहिले पनि दाइ मम्मीलाई मलाई यस्तो भयो, मलाई अलिकति रुगा लाग्यो भन्यो भने पनि मम्मी धेरै रुने के। मैले त कहिल्यै चाहिनँ। मैले हात खुट्टा भाँचिँदा पनि मैले मम्मीहरूलाई कहिले भनेन, म सधैँ छु ठिक छु भन्ने। कसैले गएर एउटै गाउँको एउटा मान्छेले देखेको थियो रोड खन्दै गरेको, तैँले यति भनिदिस् भने म झुन्डिएर मर्छु तरी भनेर त्यसलाई नभन्न लागेँ कि मैले नभनिदिनु भने
बाटोमा काम गरेको।
काम गरेको। अनि उसले गएर भनेन कि थाहा भएन त। मैले त्यतिसम्म म मरिदिन्छु, तैँले यति गएर मेरो बाबुआमालाई यति भनिस् भने, रोड खन्दै यति भनिस् भने म मरिदिन्छु तरी भनेको।
विवाह चाहिँ तपाईँलाई कस्तो लाग्छ? माघी विवाह छोरी मान्छेको लागि राम्रो होला अथवा भागी भन्छन् त्यो लभ म्यारेज, कुन विवाह चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ एउटा छोरी मान्छेको लागि?
कतिलाई त मागी नै राम्रो छ, कतिलाई लभ म्यारेज नै राम्रो छ,
सबै माघी राम्रो हुन्छ भन्ने नि छैन।
छैन बाँकी बिहे राम्रो हुन्छ भन्ने पनि छैन। बिचमा त यही धन सम्पत्ति नै छ कि सबभन्दा ठुलो।
तर सबैलाई त्यस्तो पनि त नलाग्ला नि त।
मलाई त त्यही लाग्छ दाइ। मलाई चाहिँ किन लाग्छ भने सायद सम्पत्ति भइदिएको भए मलाई छोड्दैन थियो होला नि क्या। अहिले 6-7 वर्षको एक्लो जिन्दगी बिताएको छोरीको साथ। नानी 7 वर्ष लागिन्, हामी घर छोडेर हिँडेको पनि 6 वर्ष लाग्यो। काठमाडौँमा आउँदा दाइ पानी किनेर खाने पैसा पनि थिएन मसँग। एउटा मिनी वाटर किनेर खाऊँ भन्यो भने पैसा थिएन क्या। मैले दाइ रोड खनेर कानमा सुन बनाएर लाएको थिएँ। त्यो सुन बेचेर पनि मैले घर बनाउनलाई पैसा दिएको कि दाइ, पैसा चाहियो भन्दाखेरि।
त्यो सुन बेचेर बनाएको तपाईँको घर तपाईँको आफ्नो भएन।
घर रहेन, त्यो घर रहेन मेरो लागि, नर्क भयो मेरो लागि त्यो त। दाइ त्यो घर बनाउँदाखेरि पुरुवा पुर्ने भन्छन् नि, डोजर बोलाउँदा आएन, ठेलामा बोकेर एउटा दाइ हुनुहुन्थ्यो, उहाँलाई ज्याला दिएर घरभरि मान्छे भए पनि त्यो पुरुवा बोकेर भरेको कि मैले। यति हातमा ठेला उठ्थ्यो दाइ, खाना खान सक्दिनँ थिएँ चर्याएर, त्यो चम्चा पनि समाउनु मिल्दैन थियो कि, त्यस्तो भएको थियो हात ठेला उठेर। अहिले त घर घर रहेन, मैले जति दुःख गरे पनि।
यतिखेर तपाईँलाई हेरेर बसिराख्नुभएका, तपाईँको कुरा सुनेर बसिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? लगभग हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ।
अन्त के भन्छ भने पहिला आफ्नो करियर बनाउनु, धेरै बुझ्नु, अनि मात्र बिहे गर्नुहुन्छ म त। यसै बाउआमाले खोज्थे भनेर बुझ्दै नबुझी कसैलाई पनि बिहा गर्नु भनेर म भन्दिनँ। पहिला बुझ्नु के हो, त्यस पछाडि मात्र गर्नुहुन्छ। सायद मेरो छोरी मेरो साथी नभइदिएको भए आजसम्म जीवित हुँदैन थियो होला। मेरो बाँच्ने आधार भनेको मेरो छोरी, साथी, मम्मी। दाइ मैले त धेरैचोटि सुसाइड गर्न लगाएर नि 3 चोटि त मैले बिख खाएँ, 3 चोटि झुन्ने, परानै गएन दाइ।
सबै कुराको समाधान मृत्यु नै हो र
लाग्दो रहेछ,
त्यो गलत सोचाइ हो नि त।
गलत सोचाइ त हो, तर त्यस्तो लाग्दो रहेछ। त्यो अगाडि आएपछि केही सोच नै नआउने कि दाइ,
भौतिक रूपमा आएका समस्याबाट भाग्नु भनेको
कायरले मात्र गर्छन्। साथी हो,
नदेखेको त्यो संसार पनि त होला नि। भोलि यहाँभन्दा अझ आफ्नो आत्मालाई आफै हत्या गर्नुलाई आत्महत्या भनिन्छ। त्यो आत्मालाई हत्या गर्नु त्यो पनि त अपराध होला नि त।
अपराध अवश्य पनि हो, तर दिमागमा
अपराधको यो भौतिक संसारमा कति ठुलो सजाय हुन्छ, त्योभन्दा अझ त्यो आत्माको हत्या गर्ने त्यो अपराधीलाई कुन सजाय हुन्छ होला? कहिले सोचिन्छ हामीले? सोचेन भने समस्यासँग त जुझ्नुपर्छ, सामना गर्नुपर्छ। अनि पो त्यो त
अहिले त्यस्तो लाग्छ दाइ मलाई। समस्यादेखि म हरेक कुरामा अब जुझ्न सक्छु, लड्न सक्छु भन्ने लाग्छ। पहिला चाहिँ जुन म डिप्रेसनमा गएँ, डिप्रेसनको दबाई लगभग मैले 7 महिना खाएँ। त्यति बेला त अब दाइ मर्न पाए मैले सुख पाउँथेँ भन्ने लाग्थ्यो कि। मैले मर्न पाएदेखि मैले यति सुख पाउँथेँ होला, यहाँको जस्तो नरक जिन्दगी जिउनु पर्दैन थियो होला जस्तो लाग्थ्यो कि।
त्यो त आखिर भ्रम।
धेरै भ्रम रहेछ क्या त्यही। त्यति बेला त कोही आएर नबोलिदिए पनि हुने, कसैले नसम्झाइदिए पनि हुने भन्ने लाग्ने क्या। मेरो साथीले धेरै सम्झाउने, तेरा लागि म छु, तेरो लागि म छु खडा, त एउटा जिउँदो मात्र रहिदिए, यस्तो गलत काम नगर भन्ने। अहिले पनि कहिलेकाहीँ कन्ट्याक्ट हुन्छ
उहाँसँग
उहाँसँग। उहाँले भन्नुहुन्छ पहिलाको तँ र अहिलेको तँ त धेरै फरक भएछ।
उहाँको मिसेसले पनि कुरा गर्नुहुन्छ, के भन्नुहुन्छ?
गर्छु कहिलेकाहीँ। अहिले नयाँ जिन्दगी पाएर कस्तो लाग्छ भन्नुहुन्छ।
कहिलेकाहीँ शङ्का गर्नुहुन्न तपाईँको साथीको श्रीमतीले तपाईँ र तपाईँको साथी
नै हामी बोल्दाखेरि ग्रुपमै बोल्ने हो।
साथी कहाँ हुनुहुन्छ?
साथी यहीँ काठमाडौँमा हुनुहुन्छ, उहाँको मिसेस चाहिँ बाहिर जापानमा हुनुहुन्छ।
जापानमा रहेकी श्रीमतीले काठमाडौँमा बस्ने उहाँको श्रीमान,
हजुर
तपाईँ उहाँको साथी त्यसरी खुलमखुला कुरा गर्दाखेरि
नै हामी ग्रुपमा बोल्ने हो, बोल्दाखेरि त्यो पनि 2 हप्तामा 3 हप्तामा कुरा हुन्छ एकचोटि।
र पनि कतै तपाईँलाई लाग्दैन कसैको श्रीमान
मलाई डर लाग्छ, तर
सम्बन्ध उहाँहरूको बिग्रियो भने भोलि बिहान दोषी त म हुन्छु।
म हुन्छु भन्ने लाग्छ दाइ, तर म गलत छैन, उहाँ पनि गलत हुनुहुन्न। एउटा साथीको पवित्र नाता छ, त्योभन्दा माथि केही छैन। दुईटा छोरा छन् उहाँको पनि, मेरो छोरी छिन्, दाजुभाइ बनाएको छिन् मेरो छोरीले। म यसपालि मेरो दाइलाई र भाइलाई टिका लगाउँछु है मामु भन्छन्। हस् भन्दैछु मैले। त्योभन्दा माथि केही छैन हाम्रो सम्बन्ध, एउटा साथीको भन्दा माथि।
हस्, तपाईँको यो कुराकानी हेरेर बस्नुहुने सबै दर्शकहरूलाई भनी पनि सक्नुभयो र उहाँको कुराकानी हेरेर बस्नुभएका सबैलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र उहाँलाई चाहिने फिडब्याक पनि दिनु होला भन्दै म यो कुराकानीबाट बिदा हुन्छु। हस्, समय सम्पर्कलाई धन्यवाद।
हस् त, नमस्कार। हस्।